नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। अधिकांश राष्ट्रिय गौरवको आयोजनाको प्रगति 50% भन्दा कम। चालु आर्थिक वर्षको 5 महिनामा बजेट खर्च 6% मात्रै। बुढीगण्डकी आयोजनाले चलनचल्तीको मुआब्जा नदिएको भन्दै स्थानीय आन्दोलित, वैज्ञानिक ढंगले मुआब्जा दिन माग। विद्युत चुहावट कम गर्न प्रदेश सरकारसँग प्राधिकरणको सम्झौता, प्रदेश 2 मा चुहावट 10% ल्याउने लक्ष्य। मुगुका दलित परिवारको लागि आरन पेशा जीविकोपार्जनको माध्यम बन्दै पुर्ख्यौली पेशाको उचित सम्मान नभएको गुनासो। र मंगलबार शेयर बजारमा परिसूचक र कारोबार रकममा सुधार, लगानीकर्ता बजार सुध्रने आशमा। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले प्राथमिकतामा राखेर अघि बढाएका 21वटा राष्ट्रिय गौरवका आयोजनामध्ये अधिकांशको काम 50% भन्दा कम भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा बजेट खर्च प्रगति 6% मात्र छ। सरकारले 3 खण्डमा विभाजन गरेर काम अघि बढाए पनि प्रगति निराशाजनक छ। एक रिपोर्ट।
सरकारले 21वटा राष्ट्रिय गौरवका आयोजना मध्ये आयोजनाको प्रगति हेरेर 3 खण्डमा विभाजन गरिएको छ। सन्तोषजनक काम, सामान्य र समस्यामूलक गरी आयोजनाको वर्गीकरण गरिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजनाहरू समस्याग्रस्तमा परेका छन्। यिनीहरूको मोडालिटी निर्धारण हुन बाँकी छ। विक्रम सम्वत 2074 सालदेखि सुरु भई 4 वर्षभित्र सकिने लक्ष्य रहेको 72 किलोमिटर लामो काठमाडौँ तराई मधेस द्रुत मार्गका भौतिक प्रगति मात्रै 7% छ। ती आयोजनाले चालु वर्षको 5 महिना अवधिमा 1.2% मात्र खर्च गरेका छन्। अझ पुँजीगत खर्च मात्रै 1% छ। चालु खर्च भने 10% गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाउँछ। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको भौतिक प्रगति 95% भइसके पनि अल्पत्र अवस्थामा छ। आयोजनाको यही अवधिमा 3.4% खर्च प्रगति छ। त्यस्तै 82% काम भएको लुम्बिनी विकास कोषको 5 महिनामा विकास खर्च शून्य छ भने तलब भत्तातर्फ खर्च हुने चालु खर्च 28 करोड 42 लाख गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ।
आजसम्म हेर्दाखेरि चाहिँ जम्मा चालु खर्चतर्फ 21%, पुँजीगत खर्चमा 7.4% र जम्मा 6.7% खर्च भएको अवस्था छ।
भौतिक प्रगति र खर्च गर्न नसकेको आयोजना मध्य पहाडी लोकमार्ग हालसम्म भौतिक प्रगति 42%, 5 महिनाको खर्च 13 अर्ब 11%। फेरी बबई डाइभर्सन हालसम्म भौतिक प्रगति 39%, 5 महिनाको खर्च 1 अर्ब रुपैयाँ 24%। बबई सिँचाइ आयोजना हालसम्मको भौतिक प्रगति 41%, 5 महिनाको खर्च 9 करोड रुपैयाँ 6.5%। सिंकटा सिँचाइ आयोजना हालसम्मको भौतिक प्रगति 60%, 5 महिनाको खर्च 20 करोड रुपैयाँ 13%। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हालसम्मको भौतिक प्रगति 92.11%, 5 महिनाको खर्च 7 करोड 4%। रेलवे तथा मोनोरेल विकास आयोजना हालसम्म भौतिक प्रगति 20%, 5 महिनाको खर्च 70 करोड 9%। हुलाकी राजमार्ग हालसम्मको भौतिक प्रगति 43%, 5 महिनाको खर्च 96 करोड 7%। केही आयोजनाहरू मुआब्जा विवाद, ठेक्का प्रक्रियामा गएपछि पनि साइट क्लियरेन्स नहुँदा अघि बढ्न सकेको छैन। सरकारले सामान्य काम भइरहेको आयोजनाका रूपमा शिक्षा, सिँचाइ लगायत 8 आयोजनाहरू राखेका छन्।
होइन, सरकारका यी निकायहरू त्यति गम्भीर छैनन् कि यसमा, अनि हेलचेक्राइ गरेका हुन् कि राष्ट्रिय गौरवको आयोजनामा त जताबाट पैसाको कारणले त रोकिएको त होइन, यी प्रक्रियाको कारणले ढिला भएको हुनसक्छ भन्ने मलाई लाग्छ।
सरकारका विभिन्न निकायमा हरेक 2 महिनामा विकास समस्या समाधान समितिको बैठकमा विकास निर्माणको समीक्षा हुन्छ, तर ती बैठकहरू कर्मकाण्ड मात्रै बन्ने गरेको जानकारहरूको तर्क छ।
बुढीगण्डकी जलविद्युत आयोजनाको मुख्य डुबान क्षेत्रको सरकारले निर्धारण गरेको मुआब्जा वैज्ञानिक दर नभएको भन्दै स्थानीयवासीले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। मुआब्जा निर्धारण दरले सुकुम्बासी बनाउन लागेको बताउँदै तुरुन्त खारेजी गरी हालको चलनचल्ती भावमा मूल्य निर्धारण गर्न माग गरेका छन्।
7 लाख तोक्यो, 7 लाख, 6 लाख, 5 लाख, 2 लाख भन्दा भन्दा 50,000सम्म एक आनाको त्यस्तो किसिमको अव्यवहारिक मूल्य निर्धारण गरेको छ सरकारले। यो चाहिँ गलत हो, यो जनताले मान्न सक्दैन, हामी कुनै पनि हालमा हामी मान्दैनौँ हैन। यसको चाहिँ पुनर्मूल्याङ्कन हुनुपर्छ।
2 आना 1.5 आना बस्ने मान्छेहरू धेरै छन् त्यहाँ, कतिपय मान्छे जोगी हुने अवस्था छ। राज्यले निर्णय एकदम गलत निर्णय गरेको छ। यो सन्दर्भमा सही निर्णय होस् भनेर राज्यको कानमा पुगोस्, राज्यको दिमागमा घुसोस्।
यो अहिले घोषणा गरेको मुआब्जाको चाहिँ पुनर्मूल्याङ्कन होस्, नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ वा त चाहिँ यो चाहिँ जग्गा फुका गरेर हामीले चाहिँ स्वतन्त्र रूपमा छोडिदियोस्।
मुलुक बच्छ भने हामी डुब्नको लागि तयार छौँ, तर मुलुक बचाउने क्रममा, मुलुकलाई उज्यालो पार्ने क्रममा हामीलाई सुकुम्बासी नबनाइयोस्।
सरकारले डुबान क्षेत्रका जग्गालाई 10 वर्गमा वर्गीकरण गरी प्रति आना 50,000 देखि 7 लाख रुपैयाँसम्म तोकेको थियो। आरुघाट बजारको मुख्य सडकको पुरानो बजारपछि मोटर बाटोदेखि प्रहरी चौकी हुँदै बुढीगण्डकीको पक्के पुल जाने चोकसम्म दायाँ बायाँका घडेरीका साथै अकला चोकदेखि 140 मिटर उत्तर जाने सडकको दायाँ बायाँका जग्गाको प्रति आना 7 लाख रुपैयाँ निर्धारण भएको छ। तर उनीहरूले उक्त मूल्य वैज्ञानिक दर नभएको भन्दै आन्दोलित भएका हुन्। नेपाल विद्युत प्राधिकरणले प्रदेश नम्बर 2 मा विद्युत चुहावटलाई 10.97% ल्याउने भएको छ। विद्युत चुहावट हरेक वर्ष बढ्दो क्रममा रहे पनि प्राधिकरणले विद्युत चुहावट कम गर्ने उद्देश्यले प्रादेशिक सरकारसँग सम्झौता गरेको हो। एक रिपोर्ट।
प्राधिकरणले प्रदेश नम्बर 2 को प्रादेशिक कार्यालय जनकपुरलाई चालु आर्थिक वर्ष 2076-77 मा विद्युत चुहावट 10.97% झार्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको असोजसम्म प्रादेशिक कार्यालयको औसत विद्युत चुहावट 19.61% छ। प्रादेशिक कार्यालय जनकपुर अन्तर्गत प्रदेश नम्बर 2 मा पर्ने 8 जिल्लाका 23 वितरण केन्द्रहरू छन्। जनकपुर क्षेत्रीय कार्यालय अन्तर्गत रहेका सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, उदयपुर र सिन्धुलीको वितरण केन्द्रहरूलाई प्रदेशका प्रादेशिक कार्यालयमा समायोजन गरिएको छ। प्राधिकरणले चालु आर्थिक वर्ष 2076-77 मा वितरणतर्फको विद्युत चुहावट 8.50% झार्ने लक्ष्य राखेको छ। प्राधिकरणले गत आर्थिक वर्ष 2075-76 मा वितरणतर्फको 11.28% को चुहावटलाई 2.78% बिन्दुले घटाएर 8.50% झार्ने लक्ष्य तय गरेको हो। प्राधिकरणको व्यवस्थापनले विद्युत चुहावट नियन्त्रण, राजस्व सङ्कलन र ग्राहकसँगको सेवा प्रवाह सुधारमा केन्द्रित भई कार्यालय अन्तर्गतका वितरण केन्द्र प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरेको छ। कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत चुहावट नियन्त्रणलाई कडाइको साथ लागू गरिने बताउनुभयो। वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हरिराज न्यौपानेसँग वितरण केन्द्र प्रमुखहरूले सम्झौता गर्नुभएको थियो। प्राधिकरणले आफ्ना 7 प्रादेशिक तथा 2 प्रदेश डिभिजन कार्यालय र त्यस अन्तर्गत प्रत्येक वितरण केन्द्र प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरिरहेको छ। प्रदेश नम्बर 1 र 3 का प्रादेशिक कार्यालयका प्रमुख र कार्यालय अन्तर्गतका वितरण केन्द्र प्रमुखहरूसँग यसअघि नै सम्झौता गरिसकेको छ। विद्युत खपत बढाउन 3 फेज मिटर प्रयोगमा प्रोत्साहन गर्ने, ग्राहक केन्द्रित भएर सेवा प्रवाह गर्ने, आफ्नो नैतिक लेखा परीक्षण आफै गरी वित्तीय अनुशासनमा रहन, चुहावट नियन्त्रणलाई प्रभावकारी बनाई बक्यौता असुलीमा कडाई गर्ने विद्युत प्राधिकरणले जनाएको छ।
राष्ट्रिय वाणिज्य बैंकको अध्यक्षमा निर्मलहरि अधिकारीलाई चयन गरिएको छ। अर्थ मन्त्रालयका पूर्व सहसचिव अधिकारीलाई बैंक सञ्चालक समितिको बैठकले अध्यक्षमा चयन गरेको हो। अधिकारीको नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग पद तथा गोपनीयताको शपथ ग्रहण भएको छ। अधिकारीले लामो समय अर्थ मन्त्रालयको बजेट महाशाखामा रही बजेट निर्माण र राजस्व महाशाखामा रही राजस्वको क्षेत्रमा लामो अनुभव सम्हाल्नु भएको छ। अधिकारी अर्थ मन्त्रालयको सहसचिव रहँदा पनि राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समितिको सदस्य रही काम गरिसक्नु भएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 42,742 गुनासो सम्बोधन गरी 4,644 पुनर्निर्माण लाभग्राही थप गरेको छ। लाभग्राही कायम भएका भूकम्प प्रभावित घरधुरीले सम्बन्धित वडाबाट अनुदान सम्झौता गरी पहिलो किस्ता बापत 50,000 रुपैयाँ प्राप्त गर्न सक्ने प्राधिकरणले जनाएको छ। एक रिपोर्ट।
प्राधिकरणको कार्यकारी समितिको बैठकले प्राप्त भएको गुनासाको आधारमा भूकम्प प्रभावितलाई लाभग्राही कायम गरेको हो। कार्यकारी समितिले 410 जनालाई सम्भावित लाभग्राही र 2609 जनालाई प्रबलीकरण लाभग्राही कायम गरेको छ।
त्यसैगरी 35,079 जना गुनासोकर्तालाई गैर लाभग्राही कायम गरेको छ। प्राधिकरणले बाँकी गुनासोहरूको पनि छिट्टै विश्लेषण गरी नतिजा निकाल्ने जनाएको छ। त्यसैगरी प्राधिकरणले 3 एकीकृत बस्तीको प्रारम्भिक योजना स्वीकृत गरेको छ। प्राधिकरणले रसुवा र मकवानपुरका दुईवटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। रसुवाको आमा छोदिङमो 2 का सानो हाकु टोलका 46 विस्थापित घरधुरीले प्राधिकरणको अनुदान रकमबाट जग्गा खरिद गरी र थप 5 जग्गा धनी मिली 51 घरधुरी एकीकृत बस्ती विकास गर्न लागेका हुन्। त्यसैगरी मकवानपुर जिल्लाका रक्सीराङ र कैलाश गाउँपालिकामा बस्ने एकीकृत बस्तीहरूका प्रारम्भिक योजना स्वीकृत भएको छ। रक्सीराङ 5 को चुरीडाँडा टोलका भूकम्प पीडित घरधुरीले मनहरी गाउँपालिकाको जोगीतालमा एकीकृत बस्ती विकास गर्ने भएका छन्। त्यसैगरी कैसालको न्याम्सेढुङ्गा टोलका 10 भूकम्प पीडित घरधुरीले सोही वडाको बमलटारमा एकीकृत बस्ती विकास गर्ने भएका छन्। प्राधिकरणले हिमाली जिल्लामा एकीकृत बस्तीका लागि प्रति घर 5 लाख, पहाडी जिल्लामा प्रति घर 4 लाख र तराईका जिल्लामा प्रति घर 3 लाखका दरले एकमुष्ट रकम उपलब्ध गराउने भएको छ।
आरन पेसा लोप भइरहेका बेला मुगुका दलित परिवारलाई सहारा बनेको छ। आरन चलाएरै स्थानीय दलित परिवारका व्यक्तिहरूले जीविकोपार्जन गरिरहेका छन्, तर आरन चलाएर पनि उनीहरूले उचित मूल्य नपाएको गुनासो गरेका छन्। एक रिपोर्ट।
मुगुका विपन्न परिवारको सहारा आरन पेसा बनेको छ। स्थानीय दलित परिवारका केही व्यक्तिहरू वृद्ध अवस्थामा पनि आरन चलाउने गरेका छन्। अन्य काम गर्न नसकेपछि आरनको काम गरेर घर खर्च चलाउने गरेको उनीहरूको भनाइ छ। सोरु गाउँपालिकाका केही शारीरिक रूपमा अशक्त अपाङ्ग व्यक्तिहरू पनि आरन पेसाबाट गुजारा चलाएको बताउँछन्। यही पेसाबाट आफ्नो घर परिवार चलाएको उनीहरूको भनाइ छ।
यो आरन फेसा त हाम्रो त उहिलेदेखिबाट आरनै फेसा हो, हेर्नुहोस् उहिलेदेखि हो।
हजुर, हजुर।
अब अझसम्म आरन फेसा त छोडिया त केही नै फाइदा पनि केही आउँदैन, यही नगरी खाने क्या होलो फलो गर्दै बरु पनि खानेहरू पनि खानु पऱ्यो,
त्यसै जस जीविको निर्वाह गर्नलाई पनि अब आरन पेसा गरिरहनु भएको छ।
अब गराउनु पर्छ। अब के गर्नु, यही नगरौँ भने त खानु पुग्दैन।
आरनबाट हात हतियारदेखि कृषि औजारहरू बनाउने गरेको उनीहरू बताउँछन्। तर पछिल्लो समय सहरका रेडिमेड औजारका कारण स्थानीय आरन व्यवसाय धराशयी बन्दै गएको स्थानीय आरन व्यवसायीहरूले बताउँछन्। काम अनुसारको ज्याला पाउन नसकेको पनि उनीहरूको गुनासो छ। आरनबाट औजार बनाउन 1 घण्टा लाग्ने गरेको तर 1 घण्टाको ज्याला 1 माना चामल मात्र पाइने गरेको अर्को आरन व्यवसायीको भनाइ छ। आफूसँग राम्रो खेतीयोग्य जमिन नभएकोले यही पेसाको भरमा जीविका चलाउनु परेको उनीहरूको भनाइ छ। स्थानीय सरकार बनेपछि दुःख हट्ला भन्ने आशा उनीहरूको थियो, तर स्थानीय सरकारले यो पेसामा ध्यान नदिँदा दुःख लागेको उनीहरूको गुनासो छ। पुर्ख्यौली पेसा हराउँदै जाने हो कि भन्ने पनि उनीहरूको चिन्ता छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब सेयर समीक्षा सम्बन्धी प्रसङ्ग। मंगलबार नेप्से परिसूचक 3.75 अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार भएको छ। नेप्से र कारोबार रकम दुवैमा सुधार भएपछि लगानीकर्ताको मनोबल केही बढेको छ। एक रिपोर्ट।
मंगलबार 172 कम्पनीको 26 करोड 68 लाख रुपैयाँ बराबरको 10,10,000 किता सेयर खरिद बिक्री भएको छ। अघिल्लो दिन 23 करोड बराबरको सेयर खरिद बिक्री भएको थियो। मंगलबार जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 1.27% बढेको छ। अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले लाभांश घोषणा गरिसक्दा बीमा कम्पनीहरूको लाभांश घोषणा हुन बाँकी छ। जीवन बीमा कम्पनीहरूले गत आर्थिक वर्षको मुनाफाबाट आकर्षक लाभांश वितरण गर्ने अपेक्षाका कारण लगानीकर्ताहरू यस समूहका कम्पनीहरूतर्फ आकर्षित भइरहेका छन्। सो दिनको उपसमूहको 1.03, लघुवित्तको 0.99, म्युचुअल फन्डको 0.88, हाइड्रो पावरको 0.66, निर्जीवन बीमाको 0.5, होटलको 0.4 र बैंकिङको 0.22% बढेको छ। व्यापार उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.98% घटेको छ। त्यसैगरी अन्यको 0.43, वित्तको 0.23 र विकास बैंकको 0.2% घटेको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। अधिकांश राष्ट्रिय गौरवको आयोजनाको प्रगति 50% भन्दा कम। चालु आर्थिक वर्षको 5 महिनामा बजेट खर्च 6% मात्रै। बुढीगण्डकी आयोजनाले चलनचल्तीको मुआब्जा नदिएको भन्दै स्थानीय आन्दोलित, वैज्ञानिक ढंगले मुआब्जा दिन माग।
विद्युत चुहावट कम गर्न प्रदेश सरकारसँग प्राधिकरणको सम्झौता, प्रदेश २ मा चुहावट 10% ल्याउने लक्ष्य। मुगुका दलित परिवारको लागि आरन पेशा जिबिकोपार्जनको माध्यम बन्दै पुर्ख्यौली पेशाको उचित सम्मान नभएको गुनासो। र मंगलबार शेयर बजारमा परिसूचक र कारोबार रकममा सुधार, लगानीकर्ता बजार सुध्रने आशमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।